अब अगाडिको भिडियो मिठो प्रसङ्ग छ। लग्नमा गएर गुरु बस्छ भने, गुरुको साथमा मङ्गल पनि बस्छ भने, त्यसका साथमा राहु पनि बस्छ भने, लग्नमा गुरु, राहु र मङ्गल, लग्नमा गुरु र राहु बस्ने बित्तिकै चाण्डाल योग बनिगयो, सबैभन्दा खत्तम योग चाण्डाल योग हो। अनि र मङ्गल पनि त्यहीँ गएर बस्छ भने, ती थुप्रिन्छ भने, र सातौँमा गएर शुक्र बस्छ यदि भने, आठौँ घरमा मृत्यु स्थानलाई आठौँ स्थान भनिएको छ, आठौँ स्थानमा गएर सूर्य बस्छ भने, पण्डितको छोरो छ भने पनि, ठुलो विद्वान सन्तको छोरो छ भने पनि, ब्राह्मण पुत्र भए पनि, पण्डितको छोरो भए पनि त्यो व्यक्ति 25 वर्ष पुग्दा नपुग्दै म्लेच्छ जस्तै हुन्छ। म्लेच्छ भनेको गाई खाने, गाई काट्ने, धर्मलाई नमान्ने, धर्मलाई लत्याउनेवाला हुन्छ। कस्ता मिठा कुराहरू छन्। ब्रह्मपुत्रो यदा जातो वेश्याम्बुधिरत सदा पञ्चविंशति वर्षेण म्लेच्छो भवन्ति निश्चितम। लग्नमा गएर बृहस्पति, एक्लै बृहस्पति बस्यो उच्चो भएर कर्कटको धनको भने अति उत्तम भयो मिनको भनेदेखि, तर त्यसका साथमा गएर राहु पनि बस्यो भने, अनि त्यसकै साथमा गएर फेरि मङ्गल पनि बस्छ भने, त्यो व्यक्ति ब्राह्मणको छोरो भए पनि, पण्डितको छोरो भए पनि त्यसलाई सुरक्षा गरेर बालकपनमा एकदम राम्रो संसर्ग दिएर, राम्रो ज्ञान दिएर त्यो बालकलाई रक्षा गर्दै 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 बचाएर त्यो नानीलाई माथि अगाडि लगे तापनि 25 वर्ष पुग्दा नपुग्दै त्यो म्लेच्छ जस्तै हुन्छ। मदिरा खाने, तास खेल्ने, अनि गोटी खाने, आफिम खाने, चरस खाने, गाँजा खाने, बिडी खाने आदि आदि भएर 25 वर्ष पुग्दा नपुग्दै म्लेच्छ जस्तै बन्दछ। यो लग्न जातक नाम गरेको ज्योतिषको अंशहरू म तपाईँलाई बताउँदैछु। बालक जन्मिँदाखेरि हेर्ने, अनि कतिजनाको जिज्ञासा हुन्छ, मेरो नानी त 15 वर्षसम्म राम्रो थियो गुरुजी, त्यहाँबाट के भयो भयो पोहोर एउटा साथीसँग लागेको थियो, नानी त अहिले घरमा पनि आउँदैन, टेर्दैन, मनपरी खाएर हिँड्ने भयो। अनि कोही पनि भन्नुहुन्छ नि बिहा गर्नुभन्दा पति पत्नी राम्रो थियो, तर बिहा गरेपछि बुढो नराम्रो भयो अथवा श्रीमती एकदम गजेउडी भइन्, श्रीमान गजेउडी भयो भन्ने कतिजनाको जिज्ञासा हुन्छ। त्यो जिज्ञासामा ज्योतिषले चाहिँ के भन्छ भनेदेखि ब्राह्मणको साधु सन्तको छोरो छ भने पनि, एकदम संस्कारले युक्त भएको त्यो ब्राह्मण पुत्र छ भने पनि 25 वर्षको उमेरभित्रभित्रै त्यो बालक चाहिँ के हुन्छ भन्दा एकदम म्लेच्छ जस्तै तुच्छ कर्म गर्नेवाला, नीच कर्म गर्नेवाला, मनपरी भक्षण गर्नेवाला, अनि जे पाए त्यही खानेवाला, जताततै जहाँ पाए त्यहीँ जानेवाला त्यो बालक ब्राह्मणको छोरो होस् या राजाको छोरो होस् या साधुको छोरो होस् या कुनै जातको छोरो होस्, यहाँ चाहिँ ब्राह्मणकै छोरो लेखेको छ। ब्राह्मणहरूको घरमा त संस्कारले परिपूर्ण भएको बालकहरू हुन्छन्, त्यस्ता बालकहरू पनि त्यो म्लेच्छ हुन्छ भनेदेखि अब अरूको त कुरो के। त्यस कारणले गर्दाखेरि यस्ता कुरालाई पनि ध्यानाकर्षण होस्, बुझियोस्। र अर्को विषय, अब कतिजनाको जिज्ञासा रहन्छ, नानी जन्म्यो आमालाई पिर्छ पिर्दैन गुरुजी, बाउलाई पिर्छ पिर्दैन भनेर लेखेको छ। यहाँनिर उच्च अथवा निच्च राशिको सूर्य सप्तम भावमा, सप्तम स्थानमा, सप्तम स्थान भनेको चाहिँ यो स्थानलाई भनिन्छ, सातौँ स्थान भनेको ज्योतिषलाई चाहिँ यो भावलाई भनिन्छ सातौँ, यो भावलाई सातौँ भनिन्छ। यो भावमा गएर चाहिँ यो सातौँ घरमा गएर यदि सूर्य बस्छ भने अब सप्तम स्थानमा भएर बालकको आमालाई अरिष्ट हुन्छ, तिनकी आमालाई धेरै पिर्छ, धेरै नराम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि उच्च अथवा निच्च राशिको सूर्य सप्तम भावमा स्थानमा गएर बस्छ भने त्यो बालकले आमालाई अरिष्ट हुन्छ, अथवा आमा रोगी हुने, अथवा आमाको मृत्यु हुने, अथवा आमालाई नराम्रो समस्या आदि पर्ने। अरिष्ट भनेपछि बुझिहाल्नुहुन्छ, जुनै पनि पर्न सक्छ त्यहाँनिर। त्यस कारणले गर्दा यो कुरो पनि यहाँनिर लेखिएको छ भने अर्को लेख्यो, जुन बालकको दोस्रो स्थानमा शनि छ, द्वितीय शनि भन्छन् नि, निचो शनि हो है, र मङ्गलले युक्त छ, मङ्गल पनि युक्त भएको छ त्यहीँ, तेस्रो स्थानमा राहु गएर बसेको छ भने त्यसपछि जन्मेका भाइहरू कुनै बाँच्दैनन्। हुन्छ नि, एउटा छोरी जन्मियो भने, एउटा छोरो जन्मियो भने, अनि त्यहाँदेखि उँधो जन्मेका चाहिँ मरिरहन्छन्, 5वटा मरे, 6वटा मरे, एउटा मात्रै रह्यो भन्नुहुन्छ, कतिजनाको जिज्ञासा हुन्छ होइन। त्यो चाहिँ कस्तो अवस्थामा त्यस्तो हुँदो रहेछ त? कतिले भन्छन् त्यहाँ बोक्सी लाग्यो, बाण हानो, अनि के भयो, राम्रो भएन, ह्याबी ज्याबी भन्नुहुन्छ। तर यथार्थ कुरो ज्योतिषले चाहिँ के भन्छ भन्दाखेरि जुन बालकको दोस्रो स्थानमा शनि त्यसै निचो हो, त्यहीँ गएर मङ्गल पनि युक्त पापी पापी गरेर युक्त भएर बस्छ भनेदेखि र तेस्रो स्थानमा राहु पनि हुनु पर्यो। त्यो मङ्गल र शनि द्वितीय स्थानमा मात्रै भएन र तृतीय स्थानमा गएर त्यहाँ मङ्गल पनि राहु पनि त्यहीँ नै हुनु पर्यो भन्ने छ भने यदि बालकका मुनि जन्मेका छोरा हुन्, जति बालक जन्मिन्छन् त्यो एउटा पनि जीवित रहँदैन भन्ने कुरो जातक लग्न जातक नाम गरेको ज्योतिषले स्पष्ट गरिदियो भने अब अर्को पनि यस्तै मिठो प्रसङ्ग छ। जन्म लग्नदेखि छैटौँ स्थानमा मङ्गल, कुनै पनि बच्चाको बालकको जन्म लग्नदेखि छैटौँ स्थानमा मङ्गल, सप्तम स्थानमा राहु, सातौँमा यदि राहु बस्छ भने अष्टम स्थानमा शनि, यस्तो ग्रह जसको कुण्डलीमा परेको छ भने तिनकी आमा बाँच्दिनन्। कोही गर्भैबाट मर्छन्, कोही जन्मेर 2 वर्षमा मर्छन्, कोही 3 वर्षमा मर्छन्, कोही 10 वर्षमा, कोही 1 वर्षमा, कोही केही महिनामा मर्छन्। षष्ठे च भवने भौमं सप्तमे सिंहिकासुतः अष्टमे चेदा सौरीर्तस्य भार्या न जीवति। मतलब जन्म लग्नदेखि आठौँ छैटौँ कुण्डलीको लग्नदेखि छैटौँ स्थानमा मङ्गल गएर बस्छ भने, त्यसकादेखि अगाडि सातौँ स्थानमा राहु गएर बस्छ भने र अष्टम स्थानमा शनि बस्छ भने यस्तो कुण्डलीको योग जुन नानीको, जुन बालकको, जुन चाहिँ त्यो शिशुको अथवा जुन चाहिँ जातकको छोरा जन्मे पनि छोरी जन्मे पनि बालक जन्मेको छ भने त्यस्ता कि आमा बाँच्दिनन् भन्ने कुरो ज्योतिषले स्पष्ट गर्दछ। मैले किन यो भिडियो विशेष गरेर बनाएको भन्दाखेरि जहीँ पनि हामी चिना हेर्न जान्छौँ, गुरुजी हाम्रो छोराको भविष्य कस्तो छ, भर्खर जन्मेको छ, छोरीको भविष्य कस्तो छ, फ्युचर जसले पनि आफ्नो नानीको फ्युचर भविष्य राम्रो चाहन्छन्, मेरो नानीको फ्युचर राम्रो होस्, मेरो नानीको भविष्य राम्रो होस् भन्ने कुरा सबैले चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले यो भिडियो हजुरहरूका समक्षमा पस्किरहेको छु र धेरैजनाभन्दा धेरैजनाले मलाई मोबाइलमा फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको छ। मेरो मोबाइलमा अहिलेभन्दा 3 वर्ष अगाडि नै 5000 पुरा भएको, 5000 देखि माथि फ्रेन्ड रिक्वेस्टलाई एक्सेप्ट गर्न मिल्दैन र जतिजना हुनुहुन्छ यो दर्शकहरू हेर्न चाहनुहुन्छ भने सबै फलो गरिदिनु होला। फलोमा मैले च्यानल बनाएको छु, च्यानलमा सबैले फलो गरिदिनु हुन आग्रह गर्दछु। जय श्रीमन नारायण।